नमस्कार साथीहरू, हेर्नुस् यी हुन् संसारका 10 प्रमुख आलु उत्पादक देशहरू। आखिर नेपाल कति नम्बरमा पर्छ त? जान्नको लागि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसो त आलु एक तरकारी बाली हो जुन संसारका विभिन्न देशहरूमा विशेष उत्पादन गरिन्छ। यो बाली संसारमा धान, गहुँ र मकैपछि संसारभरमा चौथो सबभन्दा बढी खेती गरिने बाली हो। यति मात्रै होइन, संसारका विभिन्न देशहरूमा आलुलाई फरक फरक परिकार बनाएर प्रयोग गर्ने गरेको पाइन्छ। हाम्रै देश नेपालमा हेर्ने हो भने यसलाई उसिनेर तरकारी बनाएर, अचार बनाएर तथा दालको रूपमा समेत आलुको प्रयोग गरिन्छ। आजको भिडियोमा हामी संसारका 10 प्रमुख आलु उत्पादक देशहरूको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। आलुसँग जोडिएका रोचक जानकारी। त्यसो त आलुको खेती संसारका लगभग 125 देशहरूमा गरिन्छ। त्यस्तै गरेर आलुमा लगभग 80% पानी र 20% ठोस भाग हुन्छ। आज संसारका लगभग सम्पूर्ण देशहरूमा प्रयोग गरिने आलुको उत्पत्ति भने दक्षिण अमेरिका महादेश अन्तर्गत रहेको पेरुमा रहेको एन्डिज पर्वतमा भएको विश्वास गरिन्छ। संसारका 10 प्रमुख आलु उत्पादक देशहरू। नम्बर 10, फ्रान्स। युरोप महादेश अन्तर्गत रहेको फ्रान्स संसारको 10औं ठुलो आलु उत्पादक देश हो। यस देशले सन् 2021मा 7.4 मिलियन टन आलुको उत्पादन गरेको थियो। त्यसो त आलु शताब्दीौंदेखि फ्रान्सको प्रमुख खाद्य पदार्थको रूपमा रहेको छ। यस देशका ग्रामीण क्षेत्रदेखि लिएर सहरी क्षेत्रमा समेत आलु लोकप्रिय छ। यति मात्रै होइन, फ्रान्स ग्रेटिन र फ्रेन्च फ्राइज आदिका लागि समेत प्रसिद्ध रहेको छ। यस देशको कुल क्षेत्रफल 6,72,051 वर्ग किलोमिटर रहेको छ। भनिन्छ सन् 1500 को अन्त्यतिर फ्रान्समा पहिलो पटक आलु ल्याइएको थियो। यहाँ सर वल्टर रैले नामक व्यक्तिले आलु भित्र्याएका थिए। त्यसो त सुरुवाती समयमा फ्रान्सका मानिसहरू आलु खान मन पराउँदैन थिए, किनभने उनीहरूले आलु खाँदा कुष्ठरोग लाग्दछ भन्ने हल्ला सुनेका थिए। त्यसैले यो समयमा फ्रान्समा उत्पादित आलु पाल्तु जनावरहरूका लागि खुवाइन्थ्यो। तर सन् 1700 को दशकदेखि फ्रान्सेली जनताहरूले आलुलाई आफ्नो खानाका परिकारहरूका रूपमा समावेश गरेर खान थाले। अहिले फ्रान्समा आलु निकै लोकप्रिय छ। यस देशले प्रत्येक वर्ष 7.4 मिलियन टन आलुको उत्पादन गर्दछ। फ्रान्समा आलुबाट फ्रेन्च फ्राइज बनाइन्छ र यसलाई युके, जर्मनी र बेल्जियम लगायतका अन्य युरोपेली देशहरूमा पठाइन्छ। त्यसैले गर्दा फ्रान्सले प्रत्येक वर्ष ठूलो मात्रामा आलुका तयारी खानेकुराहरू बेचेर विदेशी मुद्रा आर्जन गर्दछ। यति मात्रै होइन, फ्रान्सका वैज्ञानिकहरू आलु खेतीमा लगातार अनुसन्धान पनि गर्दै आइरहेका छन्। उनीहरूले राम्रो उत्पादन हुने आलुको बिउ बनाउन र वातावरणलाई हानि नगरी अर्गानिक तरिकाले कसरी राम्रो आलुको उत्पादन बढाउन सकिन्छ भनेर निरन्तर अनुसन्धान गर्दै आइरहेका छन्। नम्बर 9, नेदरल्यान्ड। युरोप महादेश अन्तर्गत रहेको नेदरल्यान्ड संसारको 9औं सबभन्दा ठुलो आलु उत्पादक देश हो। यस देशमा प्रत्येक वर्ष 7.9 मिलियन टन आलुको उत्पादन गरेर विदेशमा समेत निर्यात गरिन्छ। त्यसो त नेदरल्यान्ड आफ्नो उन्नत र आधुनिक प्रविधिको प्रयोग गरेर खेती गर्ने देशको रूपमा परिचित रहेको छ। यस देशको कुल क्षेत्रफल 41,865 वर्ग किलोमिटर रहेको छ। युरोपको उत्तर पश्चिम एरिया अन्तर्गत रहेको यस देशलाई होल्यान्ड नामले समेत चिन्ने गरिन्छ। नेदरल्यान्डमा प्रत्येक वर्ष ठूलो परिमाणमा आलुको उत्पादन गरेर देशको आवश्यकता पूरा गरी विदेशमा समेत निर्यात गरिन्छ। नेदरल्यान्ड आलुको दोस्रो सबभन्दा ठूलो निर्यातक देश समेत हो। त्यसो त यस देशमा आधुनिक प्रविधिको प्रयोग गरेर आलुको खेती गरिन्छ। यति मात्रै होइन, देशमा उत्पादित आलुलाई लामो समयसम्म सुरक्षित राख्नका लागि यहाँ ठूला ठूला कोल्ड स्टोरहरू समेत बनाइएको छ, जहाँ लामो समयसम्म आलुलाई सुरक्षित भण्डारण गरेर राखिन्छ। त्यस्तै गरेर नेदरल्यान्डको आलुको बिउलाई उत्कृष्ट बिउ मानिन्छ। त्यसैले नेदरल्यान्डले प्रत्येक वर्ष संसारका लगभग 80 भन्दा बढी देशहरूलाई आलुको बिउ समेत बेच्ने गर्दछ। यस देशमा विभिन्न प्रकारका आलुका परिकारहरू बनाइन्छ। नम्बर 8, पोल्यान्ड। युरोप महादेश अन्तर्गत रहेको पोल्यान्ड संसारको 8औं सबभन्दा ठुलो आलु उत्पादक देश हो। यस देशमा प्रत्येक वर्ष 10.3 मिलियन टन आलुको उत्पादन गरिन्छ। सेन्ट्रल युरोपमा रहेको यस देशको कुल क्षेत्रफल 3,12,696 वर्ग किलोमिटर रहेको छ। प्रत्येक वर्ष ठूलो परिमाणमा आलुको खेती गरेर राम्रो उत्पादन समेत गर्ने यस देशमा पछिल्लो समयमा आलु उद्योग लगातार मात्रामा बढ्दै गइरहेको छ।
त्यसैले पोल्यान्ड युरोपको प्रमुख आलु निर्यातक देश समेत हो। युरोपका सबभन्दा ठूला आलु उत्पादक देशहरूमा रुस, युक्रेन र जर्मनीपछि पोल्यान्ड सबभन्दा ठूलो आलु उत्पादक देश हो। पुरै युरोपमा उत्पादन हुने आलुहरूमध्ये पोल्यान्डले 10% आलु एक्लै उत्पादन गर्दछ। यति मात्रै होइन, पोल्यान्डमा लगभग 3 लाख एकड जमिनमा आलुको खेती गरिन्छ। भनिन्छ यस देशका मानिसहरूको प्रमुख रोजाइमा आलु तथा आलु मिसाएर बनाइएका परिकारहरू पर्दछन्। एक अध्ययनमा उल्लेख गरिए अनुसार पोल्यान्डमा प्रत्येक व्यक्तिले हरेक वर्ष औसतमा 85 केजी आलु खाने गर्दछन्। नम्बर 7, बङ्गलादेश। एसिया महादेश अन्तर्गत रहेको बङ्गलादेश संसारका प्रमुख आलु उत्पादक देशहरूको सूचीमा 7औं नम्बरमा रहेको छ। दक्षिण एसिया क्षेत्र अन्तर्गत रहेको यस देशको कुल क्षेत्रफल 1,48,460 वर्ग किलोमिटर रहेको छ। बङ्गलादेश संसारको प्रमुख आलु उत्पादक देश हो। प्रत्येक वर्ष यस देशमा 11 मिलियन टन आलुको उत्पादन गरिन्छ। त्यसो त यस देशका किसानहरूको प्रमुख रोजाइमा आलु खेती पर्दछ। यति मात्रै होइन, यस देशको सरकारले समेत किसानहरूलाई लक्षित गरी विभिन्न प्रकारका कार्यक्रमहरू समय समयमा ल्याउने गर्दछ। त्यस्तै गरेर न्यानो मौसमी क्षेत्र र मनसुनी क्षेत्रमा समेत पर्ने बङ्गलादेशको हावापानी आलु खेतीका लागि निकै उपयुक्त मानिन्छ। यति मात्रै होइन, उब्जाउ माटो रहेको बङ्गलादेशका अधिकांश नागरिकहरू कृषि पेसामा संलग्न छन्। त्यस्तै गरेर यहाँको श्रम बजार समेत सस्तो भएकोले देशमा आलु उत्पादन फस्टाउँदै गएको छ। नम्बर 6, जर्मनी। युरोप महादेश अन्तर्गत रहेको जर्मनी संसारको छैटौँ सबभन्दा ठुलो आलु उत्पादक राष्ट्र हो। यस देशमा प्रत्येक वर्ष 11.4 मिलियन टन आलुको उत्पादन गरिन्छ। सेन्ट्रल युरोप क्षेत्र अन्तर्गत रहेको यस देशको कुल क्षेत्रफल 3,57,596 वर्ग किलोमिटर रहेको छ। त्यसो त जर्मनी आलुको राम्रो उत्पादक र उच्च गुणस्तरको लागि परिचित छ। यस देशले प्रत्येक वर्ष ठूलो परिमाणमा आलुको निर्यात गरी राम्रो आम्दानी समेत गर्दै आएको छ। त्यसो त जर्मनीमा आलुको इतिहास लामो छ। सन् 1500 को दशकदेखि सुरु गरिएको भनिएको यहाँको आलु खेती अहिले व्यापक विस्तार भएको छ। यस देशले आफ्नो देशमा उत्पादित आलु आफ्ना नजिकका छिमेकी देशहरूमा बिक्री गर्दछ। सन् 2019मा जर्मनीले नेदरल्यान्ड, बेल्जियम र अस्ट्रिया लगायतका देशहरूमा 1.2 मिलियन टन आलु निर्यात गरेको थियो। नम्बर 5, युएसए। उत्तर अमेरिका महादेश अन्तर्गत रहेको संयुक्त राज्य अमेरिका संसारको प्रमुख खेतीपाती गर्ने देश मात्रै नभएर यो संसारका 10 प्रमुख खेतीपाती गर्ने देशहरूको सूचीमा 5औं नम्बरमा रहेको छ। यस देशले प्रत्येक वर्ष 20.5 मिलियन टन आलुको उत्पादन गर्दछ। यस देशको कुल क्षेत्रफल 98,33,520 वर्ग किलोमिटर रहेको छ। उत्तर अमेरिका महादेश अन्तर्गत रहेको यस देशमा 50 स्टेटहरू रहेका छन् र यस देशका प्रत्येक राज्यहरूमा आलुको खेती गरिन्छ। त्यस्तै गरेर यस देशको ओहायो राज्य सबभन्दा ठुलो आलुको उत्पादक राज्य हो। यस राज्यमा प्रत्येक वर्ष 13 बिलियन पाउन्डभन्दा बढी आलुको उत्पादन गरिन्छ। अमेरिकामा उत्पादित आलुबाट विभिन्न प्रकारका तयारी परिकारहरू बनाएर प्याकिङ गरेर बिक्री गरिन्छ। यति मात्रै होइन, विभिन्न प्रकारका तरकारीको रूपमा समेत मिसाएर आलुको प्रयोग गरिन्छ। नम्बर 4, युक्रेन। युरोप महादेश अन्तर्गत रहेको युक्रेन खेतीपातीको क्षेत्रमा एकदमै अगाडि रहेको छ। यो संसारको 5औं ठुलो आलु उत्पादक देश समेत हो। युक्रेनमा प्रत्येक वर्ष 22.2 मिलियन टन आलुको उत्पादन गरिन्छ। पूर्वी युरोप क्षेत्र अन्तर्गत रहेको यस देशको कुल क्षेत्रफल 6,03,628 वर्ग किलोमिटर रहेको छ। युक्रेन संसारको चौथो सबभन्दा ठुलो आलुको उत्पादक राष्ट्र हो। यो देश उच्च गुणस्तरको आलु उत्पादनका लागि परिचित रहेको छ। यस देशमा उत्पादित आलु घरेलु बजार र अन्तर्राष्ट्रिय बजारमा समेत पठाइन्छ। युक्रेन रुसपछि युरोपको दोस्रो सबभन्दा ठुलो आलु उत्पादक देश समेत हो। युक्रेनको प्रमुख तथा लोकप्रिय खाद्यान्न आलु हो, जुन प्रत्येक युक्रेनीहरूले प्रति वर्ष औसतमा 180 केजीसम्म उपभोग गर्दछन्। तर देशमा चर्केको पछिल्लो युद्धका कारण आलु खेतीमा व्यापक गिरावट आएको छ। नम्बर 3, रसिया। क्षेत्रफलको आधारमा संसारको सबभन्दा ठुलो देशको रूपमा परिचित रहेको रसिया संसारको तेस्रो सबभन्दा ठुलो आलु उत्पादक देश पनि हो। आफ्नो केही भूभाग युरोप र केही भूभाग एसिया महादेश अन्तर्गत रहेको रसियामा प्रत्येक वर्ष 29.9 मिलियन टन आलुको उत्पादन गरिन्छ। यस देशको कुल क्षेत्रफल 1,70,98,246 वर्ग किलोमिटर रहेको छ। त्यसो त रुसमा प्रशस्त मात्रामा खेतीयोग्य जमिन छ, जहाँ प्रत्येक वर्ष ठूलो क्षेत्रमा आलुको खेती गरेर ठूलो उत्पादन गरिन्छ। रसियामा प्रत्येक वर्ष 2.5 मिलियन हेक्टरभन्दा बढी जमिनमा आलुको खेती गरिन्छ र त्यहाँबाट राम्रो उत्पादन समेत हुन्छ। नम्बर 2, इन्डिया। एसिया महादेश अन्तर्गत रहेको इन्डिया कृषिका क्षेत्रमा अगाडि रहेको छ। यो देश संसारका 10 प्रमुख आलु उत्पादक देशहरूको सूचीमा दोस्रो नम्बरमा रहेको छ। भारतमा प्रत्येक वर्ष 48.2 मिलियन टन आलुको उत्पादन गरिन्छ। यस देशको कुल क्षेत्रफल 32,87,263 वर्ग किलोमिटर रहेको छ। त्यसो त भारतमा आलुको प्रयोग तरकारीको रूपमा मात्रै हुने नभएर यो आलु परौठा, समोसा जस्ता परिकारहरूमा समेत प्रयोग गरिन्छ। सन् 1960मा जब भारतमा हरित क्रान्ति भयो, त्यसपछि यस देशमा अन्य कृषि बालीहरूको साथसाथै आलुको समेत उत्पादन बढाइयो। भारतको मौसम र हावापानी पनि आलु खेतीका लागि निकै उपयुक्त मानिन्छ। यहाँ तातोदेखि लिएर चिसोसम्मको मौसमी क्षेत्र छ। यति मात्रै होइन, मनसुनी क्षेत्रमा पर्ने भएकोले भारतको हावापानीलाई खेतीपातीका लागि उपयुक्त मानिन्छ। यस देशका प्रमुख आलु उत्पादक राज्यहरूमा पन्जाब, उत्तर प्रदेश, पश्चिम बङ्गाल आदि रहेका छन्। नम्बर 1, चाइना। एसिया महादेश अन्तर्गत रहेको चीन संसारको सबभन्दा ठूलो आलु उत्पादक देश हो। त्यसो त चीन खेतीपातीको क्षेत्रमा संसारको अग्रस्थानमा आउँछ। यस देशमा प्रत्येक वर्ष 99.2 मिलियन टन आलुको उत्पादन गरिन्छ। यस देशको कुल क्षेत्रफल 95,96,961 वर्ग किलोमिटर रहेको छ। त्यसो त चीनको जलवायु र हावापानी खेतीपातीका लागि निकै उपयुक्त प्रकारको छ। यति मात्रै होइन, यस देशमा उर्वर भूमि समेत रहेको कारणले यो खेतीपातीमा अगाडि छ। चीनमा मिङ राजवंशको समयदेखि सुरु गरिएको आलु खेती 1950को दशकसम्ममा आइपुग्दा व्यापक विस्तार भएको पाइन्छ। त्यसो त चीनमा विभिन्न प्रकारका मौसमी क्षेत्रहरू छ, जहाँ फरक फरक सिजन र हावापानीमा आलु खेती गरिन्छ। यति मात्रै होइन, चीनमा आधुनिक र वैज्ञानिक तरिकाले आलुको खेती गरेको पाइन्छ। नेपालमा आलु खेती। त्यसो त हिमाली, पहाडी तथा तराई लगायत विविध हावापानी र विभिन्न मौसमी क्षेत्र रहेको हाम्रो देश नेपालमा पनि प्रत्येक वर्ष राम्रै परिणाममा आलुको उत्पादन गरिन्छ। देशको प्रमुख खाद्य बालीमध्ये एक रहेको आलु नेपालमा एकदमै लोकप्रिय छ। प्रत्येक वर्ष नेपालले 3.3 मिलियन मेट्रिक टन आलुको उत्पादन गर्दछ। त्यस्तै गरेर नेपालमा 2 लाख हेक्टरभन्दा बढी जमिनमा आलुको खेती गरिन्छ, जहाँको औसत उत्पादन 16.7 मेट्रिक टन प्रति हेक्टर रहेको छ। उसिनेर तरकारी, अचार, दाल तथा आलु परौठा, आलु चप र समोसामा समेत प्रयोग गरेर खाइने आलुलाई पानीपुरीमा समेत प्रयोग गरिन्छ। यो नेपालको एकदमै प्रसिद्ध तरकारी बाली हो। साथी हो, यी थिए संसारका 10 प्रमुख आलु उत्पादक देशहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार हामीलाई कमेन्टमा लेख्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।